हामी नयाँ श्रृङ्खलामा छौँ जसको शीर्षक छ नुन र ज्योति। येशूले हाम्रो इसाई जीवनको वर्णन गर्न नुन र ज्योति प्रयोग गर्नुभयो।
नुनको रूपमा हामीले निको पार्ने, संरक्षण गर्ने, पापको ब्याक्टेरियालाई रोक्ने जसले संसारलाई सडाउँछ, हाम्रो शब्दद्वारा, आचरणद्वारा र व्यवहारद्वारा। र ज्योतिले जस्तै हामीले हाम्रा असल कामहरू सबैले देख्नको लागि चम्काउन पर्छ, जसको कारण परमेश्वर महिमित हुनुहुन्छ।
महिमित हुनुहुन्छ। हामी देखाउन चाहन्छौँ कि हामीसँग केही फरक र विशेष छ, किनभने हामीसँग येशू हुनुहुन्छ। तिनीहरूले पनि आफ्नो जीवनमा येशूलाई चाहेको हामी चाहन्छौँ।
हामीले सिकेका छौँ कि नुन र ज्योति जस्तै हामी धैर्य हुनुपर्छ।
धैर्य हुनुपर्छ।
धैर्यको मतलब
कठिन परिस्थिति भएर जानु, चिडचिडापन, रिस र गुनासो बिना बाइबलमा भएको योसेफले जस्तै। यो गाह्रो हुन सक्छ, त्यसैले हामीलाई प्रभु चाहिन्छ।
हो। हाम्रो बाइबल स्मृति पद कलसी 1:11 भने जस्तै उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। आमेन।
आमेन।
अर्को कुरा, नुन र ज्योति हुन हामीले प्रोत्साहन दिन सिक्नुपर्छ। एला, यो एक्सन हामी सँगै गरौँ। प्रोत्साहनजनक। एला, मानिसहरूले तिमीलाई भन्ने शब्दहरू महत्त्वपूर्ण छन्?
छन्।
तिमीले पहिले सुनेका निराशजनक शब्दहरू के के हुन्?
म तिमीसँग खेल्न चाहन्न। तिमी धेरै ढिलो छौ।
त्यसले तिमीलाई कस्तो महसुस गराउँछ?
दुखी, क्रोधित र निरुत्साहित।
के कसैले तिमीलाई राम्रो महसुस गराउने शब्दहरू भनेका छन्? के के भनेका छन्?
छ। तपाईँले मलाई हँसाउनुभयो। मलाई मद्दत गर्नुभएकोमा धन्यवाद।
वाव, त्यो धेरै प्रोत्साहनजनक सुनिन्छ। क्रिस्चियनको रूपमा हामीले पनि एकअर्कालाई माया गर्नुपर्छ। यो एकअर्काप्रति हाम्रो प्रेमको कारणले गर्दा सबै मानिसहरूले थाहा पाउनेछन् कि हामी येशूका हौँ। त्यसैले मायालु हुनको लागि हामीले सधैँ रोकिनु र सोच्नुपर्छ केही बोल्नुभन्दा अगाडि। त्यसैले हामीले अरूलाई निरुत्साहित गराउने शब्दहरू बोल्नु हुँदैन जसको कारण हामी पछि पछुताउनु परोस्। हामीले प्रत्येक दिन सोच्नको लागि समय निकाल्नुपर्छ र आफैलाई सोध्नुहोस्, आज मैले त्यस्तो के कुरा भन्न सक्छु जसको कारण कसैलाई प्रोत्साहन मिल्छ। यो एउटा प्रशंसा अथवा बाइबल पद पनि हुन सक्छ। हाम्रो बाइबल स्मृति पद 1 थेसलोनिकी 5 अध्यायको 11 पदले हामीलाई सम्झाउँदछ, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर।
यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर।
हामीले बोल्ने शब्दहरूमा शक्ति हुन्छ, साहस थप्ने वा साहस घटाउने। त्यसैले हामीले त्यस्ता शब्दहरूको प्रयोग गरौँ जसले मानिसहरूलाई प्रोत्साहन दिन्छ र निर्माण गर्छ। मसँग भन्नुहोस्, म प्रोत्साहन गर्न सक्छु।
म प्रोत्साहन गर्न सक्छु।
एला, त्यस्तो कुनै कुरा छ जुन तिमीले मलाई प्रोत्साहन दिन भन्न चाहन्छौ?
हाम्रो लागि स्वादिष्ट परिकार पकाउनु भएकोमा धन्यवाद।
वाउ, त्यो धेरै उत्साहजनक छ। म तिमीलाई माया गर्छु। एल्भिन, के तिमी आजको बाइबल कथाको लागि तयार छौ?
तयार छु। त्यहाँ एउटी केटी थिइन् जसलाई सिरियाली सेनाले कब्जा गरेको थियो। उनलाई आफ्नै देश र परिवारबाट लगियो र विदेशी भूमिमा नोकर बन्न बाध्य बनाइयो। उनको मालिक नामान सिरियाली सेनामा एक महत्त्वपूर्ण कमान्डर थिए, तर उनलाई कुष्ठरोग भनेर चिनिने घातक छालाको रोगको समस्या थियो।
त्यसैले नोकर्नीले आफ्नो मालिकलाई आफ्नो परिवारबाट टाढा लगेको र नोकर बनाएकोमा आफ्नो मालिकसँग रिसाउन छनौट गर्न पनि सक्थिन्, तर उनले त्यस्तो गरिनन्। उनले आफ्नो मालिकलाई प्रोत्साहन दिन रोजिन् र नामानको कुष्ठरोग निको पार्न सक्ने कोही छ भनी उनको श्रीमतीलाई बताउन ढिलाइ गरिनन्।
नामानकी श्रीमती धेरै उत्साहित भइन्। अन्तत उनको श्रीमान निको हुन सक्छन्, त्यसैले उनले तुरन्तै यसबारे नामानलाई बताइन्। नोकर्नीले नामानलाई भनिन् कि त्यहाँ एलिसा नाउँ गरेका एक अगमवक्ता छन् जसले उनलाई मद्दत गर्न सक्छन्।
त्यसैले नामानले आफ्ना घोडाहरू र रथहरू लिएर एलिसालाई खोज्न गए। जब उनी एलिसाको घरमा आइपुगे, एलिसाले उनलाई भेटेनन्, तर आफ्नो नोकरलाई नामानलाई यर्दन नदीमा 7 पल्ट नुहाउन भन्यो र त्यहाँ उनी पूर्ण रूपमा निको हुनेछन्।
नामान गनगनाए र रिसले चुर भए। ऊ किन बाहिर आएर मसँग कुरा गर्दैन? अनि किन म यर्दन नदीमा नुहाउन जानुपर्छ? सिरियामा धेरै सफा नदीहरू छन्।
त्यसैले तिनका सेवकहरूले तिनलाई एलिसाको आज्ञा पालन गर्न प्रोत्साहन दिन थाले। अन्तमा उनी सहमत भए। त्यसैले उनी यर्दन नदीतर्फ हिँडे र एलिसाले भने जस्तै 7 पल्ट आफूलाई धोए। तुरुन्तै उनी निको भए र उनको छाला बच्चा जस्तै चिल्लो भयो। एल्भिन, यस नोकर्नी केटीबाट हामीले के सिक्न सक्छौँ?
एलिसाको बारेमा सुनेपछि एलिसाले नामानको छालाको रोग निको पार्न सक्छन् भनेर उनले आफ्नो मालिकनीलाई सुसमाचार सुनाउन ढिला गरिनन्। उनले आफ्नो परिवार र देशबाट आफैलाई टाढा लैजानेलाई पनि प्रोत्साहन दिइन्।
त्यो सही हो। त्यसैले हामीले मन पराउनेलाई मात्र प्रोत्साहन दिने होइन, तर सबैलाई प्रोत्साहन दिनुपर्छ भन्ने कुरा सम्झ्यौँ। त्यसैले आज नै कसैलाई प्रोत्साहन गरेर माया गर्न सुरु गरौँ।
नानीहरू, यो के हो थाहा छ? हो, यिनीहरू टेप हुन्। के यो टेप पहिले प्रयोग गर्नुभएको छ? हामीले काट्दा वा घाउ हुँदा यो टेपको प्रयोग गर्छौँ। यसले आराम दिन्छ। के तपाईँलाई थाहा छ कि हाम्रो प्रोत्साहनका शब्दहरूले टेपले जस्तै निको पार्ने र सान्त्वना दिने काम गर्छ? हाम्रो बाइबल स्मृति पद 1 थेसलोनिकी अध्याय 5 को 11 पदलाई सम्झनुहोस्। यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर। तपाईँले भन्न सक्ने केही प्रोत्साहनदायी शब्दहरू के छन्? उदाहरणको लागि, हो, तपाईँले गर्न सक्नुहुन्छ। राम्रो काम। तपाईँ सबैभन्दा राम्रो हुनुहुन्छ। मलाई तपाईँमा विश्वास छ। अति उत्तम। मलाई तपाईँमा गर्व छ। नानीहरू, हाम्रा वरपरका मानिसहरूलाई भन्ने शब्दहरू मार्फत नुन र ज्योति हुन सिकौँ। तपाईँहरूमध्ये कतिजना यो गर्न चाहनुहुन्छ? हामी यो प्रार्थना सँगै गरौँ। प्रिय प्रभु, मेरा वरपर भएकाहरूका लागि म नुन र ज्योति हुन चाहन्छु। मेरा शब्दहरू दयालु र प्रोत्साहनजनक हुन मद्दत गर्नुहोस्। मेरा शब्दहरूले मेरो वरपरका मानिसहरूलाई निर्माण गर्न मद्दत गर्नुहोस्। मलाई आशीर्वाद र प्रोत्साहनको रूपमा प्रयोग गर्नुभएकोमा धन्यवाद। येशूको नाममा म प्रार्थना गर्छु। सबैले भनौँ आमेन। त्यसैले नानीहरू, हामी नुन र ज्योति हुन याद गरौँ, कसैलाई प्रोत्साहन दिनको लागि। हार्भेस्ट किड्स अनलाइन हेर्नुभएको लागि धन्यवाद। प्रत्येक दिन सोच्न समय निकाल्नुहोस् कि कसरी आज म कसैलाई प्रोत्साहन गर्न सकौँ। हामी तपाईँलाई अर्को हप्ता यही समयमा यही च्यानलमा फेरि भेट्नेछौँ।